कृषि आदि कार्यहरू गर्दछ त्यही त वैश्य। व्यापार गर्छ, कृषि गर्छ, खेती गर्छ, त्यही वैश्य हो। र जसले यी तीनवटा काम गर्न सक्दैन र यी तीनवटा वर्णको सेवा गरेर आफ्नो जीविका चलाउँछ त्यही शूद्र, जो सेवकको त्यही शूद्र। र यी चारवटा वर्णमा प्रत्येक व्यक्तिको आफ्नो जीवन पनि घटित हुन्छ, आफ्नो शरीर पनि घटित हुन्छ। जति बेला हामी उपदेश दिन्छौँ त्यति बेला हामी ब्राह्मण, चाहे जोसुकै हौँ। जति बेला हामी राष्ट्र समाजको रक्षाका लागि अगाडि बढेका हुन्छौँ त्यति बेला हामी क्षत्रिय हुन्छौँ। जति बेला हामी राष्ट्रको आर्थिक स्थिति मजबुत बनाउनुको निमित्त खेती गर्छौँ, व्यापार गर्छौँ, त्यति बेला हामी वैश्य। जति बेला हामी तीनवटा काम छोडेर समाजको सेवा गर्छौँ त्यति बेला हामी शूद्र हुन्छौँ। त्यसैले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कुनै जात होइन, सम्पूर्ण मानिसको जात एउटै हो, जुन हो मनुष्य। त्यसैले वेदले के भन्छ? मनुर्भव। यहाँ ब्राह्मणो भव भन्दैन, क्षत्रियो भव भन्दैन, मनुर्भव भन्दैछ, मनुष्य बन। यो सत्य शिक्षा हामीलाई वेदले दिएको छ। र म कुरा गर्दै थिएँ स्त्री शूद्रको विषयमा, वेद पढ्ने अधिकार छैन भन्ने विषयमा, जहाँ आर्य समाजले अधिकार दियो र प्रत्येक हिन्दूलाई थाहा छ, प्रत्येक कर्मकाण्डी ब्राह्मणलाई थाहा छ कि वेदमा यो मन्त्र छ, तर पनि उसले आफ्नो जन्माभिमानको अस्तित्वलाई बचाउनुको निमित्त त्यसलाई स्वीकार गर्दैन। अभिमान भन्ने कुरा छ नि प्रत्येक व्यक्तिसँग, म फलानो फलानो वर्णको हुँ, फलानो जातको हुँ, फलानो गोत्रको हुँ, एउटा अभिमान मानिसभित्र हुन्छ। त्यो अभिमानले मानिसलाई कहिले पनि फेरि माथि उठ्न चाहिँ दिएको हुँदैन, उसलाई आत्मकल्याणको मार्गमा हिँड्न दिएको हुँदैन। त्यसैले वेदले मनुष्य मात्रलाई वेद पढ्ने अधिकारका बारेमा लेख्छ, यथेमां वाचम कल्याणीमा वदानि जनेभ्यः ब्रह्मराजन्याभ्याम शूद्राय चार्य यचस्वा यचारणाय प्रियो देवानां दक्षिणायै दातुर्य भूया समयं मे कामः समृद्धताम उपमादो नमतु। यजुर्वेदको 26 अध्यायको दोस्रो मन्त्र। यथा इमां वाचम कल्याणीम आ वदानि जनेभ्यः, वेद ईश्वरीय वाणी मानिएको छ, कुनै व्यक्तिले वेद लेखेको होइन। सुरुमा आयो अग्निवायु रवि व्यस्तोत्रयं ब्रह्म सनातन दुदोह यज्ञ सिद्ध्यर्थम ऋग्यजु साम लक्षणम। जब मनुष्यको सृष्टि भयो, फेरि मनुष्यको सृष्टि सानो बच्चा हुँदैन पहिलो सृष्टि, अनि कुनै मैथुनी सृष्टि पनि हुँदैन पहिलो सृष्टि। पृथ्वी माताको गर्भबाट युवा र युवतीको जन्म हुन्छ पहिलो सृष्टिमा, त्यसपछि मैथुनी सृष्टि सुरु हुन्छ र त्यसमा कुनै महिलाले लता वृक्षलाई जन्म दिँदैनन्। त्यो पुराणहरूको सृष्टि प्रकरणको सती रूपाले चाहिँ त्यो सतरूपाले जन्माएका वृक्ष पशुहरूको वर्णन चाहिँ गलत हो। जस्तो सृष्टि ईश्वरले गरेको छ त्यस्तै सृष्टि हुन्छ। ईश्वरले मनुष्यबाट मनुष्य नै जन्मिने बनाउनु भएको छ, पशुबाट पशु नै जन्मिने बनाउनु भएको छ, धानबाट धानै फल्ने बनाउनु भएको छ, गहुँबाट गहुँ फल्ने बनाउनु भएको छ। निमको रुख लगाएर आँपको कल्पना गरेर आँप फल्दैन, त्यहाँ निम नै फल्दैन। त्यसैले सृष्टिको जुन नियम छ त्यो हामीले परिवर्तन गरेर, हाम्रो कल्पनाले परिवर्तन गरेर परिवर्तन हुँदैन। ईश्वरले जुन सृष्टि जस्तो बनाउनु भएको छ त्यो त्यही रूपमा चलिरहन्छ। र सृष्टिको आदिमा अग्नि, अङ्गिरा, आदित्य, वायु यिन चारवटा ऋषिको हृदयमा सर्वप्रथम वेदको प्रकाश ईश्वरीय शक्तिबाट पर्यो। ईश्वरले ती चारजना पुण्यात्माका हृदयमा जब ध्यानमा बसेको अवस्थामा वेदका मन्त्रहरू उनीहरूले देखे। त्यसैले उनलाई मन्त्रद्रष्टा भनिन्छ, मन्त्रकर्ता भनिँदैन। मन्त्र लेखेनन्, मन्त्र देखे। र तिनै चारजना अग्नि, वायु, रवि, व्यस्तो त्रयं ब्रह्म सनातन। अनि हाम्रो पुराण अनुसार सृष्टि गर्ने को? ब्रह्मा। पालन गर्ने विष्णु, संहार गर्ने शिव। आजसम्म पुराणमा हामी यही सुन्दै आएका छौँ। र यो श्लोकले के भन्दैछ? अग्नि, वायु, रवि, व्यस्तु त्रयं ब्रह्म सनातन। अग्नि, अङ्गिरा, आदित्य, वायु नाम गरेका ऋषिहरूबाट ब्रह्माले वेद दोहन गरे, वेद पढे। दोहन गर्नुको अर्थ के हो? पढ्नु। ब्रह्माले पढे। दुदोहम यज्ञ सिद्ध्यर्थम मृग्यजु साम लक्षण। यज्ञ सिद्धिका लागि, संसारको कल्याणका लागि ब्रह्माले अग्नि, अङ्गिरा, आदित्य, वायु यी नाम गरेका ऋषिहरूबाट वेद पढे।
र त्यसपछि यो परम्परा चल्दै आयो। भने पुराणले जुन ब्रह्मालाई सृष्टिकर्ता मानेको छ त्योभन्दा पहिला त अग्नि, अङ्गिरा, आदित्य, वायु जन्मिसकेका रहेछन्। त्यसैले ब्रह्माको अर्थ पनि ईश्वर हो। मैले अघि नै भने वेदमा ईश्वरका अनेकौं नाम छन् र ईश्वरका तिनै लिङ्गमा पनि नाम छन्। हामी लक्ष्मी भन्छौँ नि, लक्ष्मी उही एकै ईश्वरको नाम हो, त्यो अलग शरीरधारी लक्ष्मीको नाम होइन, उही ईश्वरको नाम हो। स्त्रीलिङ्गमा नाम छन् लक्ष्मी, सरस्वती, पुल्लिङ्गमा नाम छन् शिव, रुद्र, गणेश, विष्णु। नपुंसक लिङ्गमा पनि छन् वायु, अग्नि, यी नपुंसक लिङ्गमा नाम छन् ईश्वरका। तिनै लिङ्गमा ईश्वरका अनेकौं नामहरू छन्, लाखौं हजारौं नामहरू परमात्माका छन्। तर अनेकौं नामहरूमध्ये प्रत्येक व्यक्तिले जप्नै पर्ने र ध्यान गर्न योग्य नाम भनेको ओम नै हो। ओमित्य एकाक्षरम ब्रह्म व्याहरन मामनुस्मरन यः प्रयाति त्यजन देहम सयाति परमाम गतिम। योगेश्वर श्री कृष्णले जति बेला अर्जुनलाई उपदेश दिनुभयो त्यति बेला त ओमकै स्मरण गर्ने सम्मति दिनुभयो। ओम इति एकाक्षर ब्रह्म व्याहरन मामनुस्मरन। ओम जुन यो एकाक्षरी नाम छ परमात्माको, जो अक्षर रूपी ब्रह्म छ, यसको स्मरण गर्नुपर्दछ। यसको स्मरणबाट योगीहरूले यो शरीरलाई त्यागेर परम गतिलाई प्राप्त गर्दछन्। त्यसै गरी हामीले तिमीहरूले पनि यो एकाक्षरी ब्रह्मको उपासनाबाट यस संसारका उल्झनबाट मुक्त भएर परम शान्तिलाई प्राप्त गर भनेर उपदेश दिनुभएको छ। त्यस्तै उपनिषदले भन्छ ओमित्य तदक्षरमुद्गीथमुपासित। ओम यस अक्षरको, यो जुन परमात्माको निज नाम छ, यसको उपासना गर, अर्थात् यस ओमको जपबाट ईश्वरको उपासना गर। यतातिर उपनिषदले धेरै ठाउँमा भनेको छ। यद्यपि हामीले उपनिषदहरू पढ्न पाएका छैनौँ, धेरै कुराहरू सर्वसुलभ छैनन्, हामीसँग प्राप्त छैनन् र विभिन्न कारणले चाहिँ पछाडि परेको हुन्छ। आजभन्दा 5 वर्ष अगाडि मैले 11वटा उपनिषदको अनुवाद गरेको थिएँ नेपालीमा, तर छपाउन सकिएन। अहिलेसम्म त्यस्तै छ। अहिले भर्खर टाइप हुँदैछ, यहाँहरू यहाँ नेपालगञ्जमै टाइप गरेर राख्नु भएको छ त्यसलाई। र 4वटा उपनिषद मैले स्वयंले टाइप गरेको छु। अब केही समयपछि उपनिषद नेपालीमा हामी पाउन सक्छौँ। र उपनिषद के हो त भन्दा उपनिषद रहस्यात्मक ज्ञान हो। उपनिषदमा कतिपय कुराहरू आलङ्कारिक रूपमा दिएर त्यो तत्त्वलाई बताइरहेका छन् जुन तत्त्वको खोजी मनुष्य निरन्तर गरिरहेको छ। मनुष्यलाई चाहिएको के हो? सुख हो। ऊ सुखको खोजी गरिरहेको छ निरन्तर, तर सुख कसरी खोजिरहेको छ, खोज्ने प्रक्रियामा फरक परेको छ। कसैले सुख धन सम्पत्तिमा खोजिरहेको छ, कसैले सुख सन्तानमा खोजिरहेको छ, कसैले सुख पति पत्नीमा खोजिरहेको छ, कसैले सुख परिवारमा खोजिरहेको छ। र कुनै व्यक्ति हुन्छ जो सुख ईश्वरबाट खोज्न चाहन्छ र सांसारिक सुख जति पनि छन्, यद्यपि सुख छन्, संसार चलाउनको निमित्त ती सुखको आवश्यकता छ हामीलाई, त्यो नभएसम्म हामीलाई हाम्रा अभिलाषाहरू पुरा हुन सक्दैनन्। धन पनि हामीलाई चाहियो। त्यसैले त वेदको मन्त्रले के भन्छ, श्याम पतयो रयिणाम। हामी ईश्वर स्तुति प्रार्थना उपासना गाउँछौँ नि त, प्रजापति नतो देता अन्य। यसको अन्तिम शब्द छ श्याम पतयो रयिणाम। हे परमात्मा, हामी धन ऐश्वर्यका मालिक बनाऊ भन्छौँ, प्रार्थना गरिरहेका छौँ, ईश्वरसँग हामीले त्यो मागिरहेका छौँ। त्यो किन माग्छौँ? त्यसैले विद्या र अविद्या दुईटा कुरा छ। हामीले ईशोपनिषद पढ्यौँ भने ब्रह्मविद्याको पूर्ण निरूपण छ त्यसमा। ईशोपनिषदमा, ईशोपनिषद भनेको यजुर्वेदको 40औं अध्याय हो र त्यसमा विद्या र अविद्याको वर्णन छ। धन सम्पत्ति जति हामी कमाइरहेका छौँ र त्यो कमाउने ज्ञान जसबाट हामी प्राप्त गरिरहेका छौँ त्यसलाई भन्छन् अविद्या। अविद्याको अर्थ बिल्कुलै अन्धविश्वासी चाहिँ होइन, नपढेको चाहिँ होइन। फेरि संसारका भौतिक सामग्रीहरू जुटाउनको निमित्त जुन ज्ञान हामी हासिल गर्छौँ त्यसलाई भन्छन् अविद्या। र जसले आत्मा र परमात्माको सम्बन्धलाई जोड्ने काम गर्छ त्यसलाई भन्छन् विद्या। यो दुईटा कुरा ईशोपनिषदबाट हामी प्राप्त गर्छौँ।
र विद्याबाट जुन प्राप्त सुख हो त्यो स्थायी सुख हो, अविद्याबाट जुन प्राप्त सुख हो त्यो क्षणिक सुख हो। आज हामीसँग लाखौँ रुपियाँ छ, हामी सुखी छौँ, तर केही समयपछि अलिकति केही हुन बित्तिकै त्यो लाखौँ रुपियाँमा हामी के हुन्छौँ? दुखी भइहाल्छौँ, तुरुन्त त्यो सुख नष्ट भइहाल्छ। र मानिसलाई एउटा कुरा के हो भने सुखको अनुभव कम हुन्छ, दुःखको अनुभव बढी हुन्छ। उसले वर्षभरि सुख पाएर एक दिन दुःख पाउने भने साह्रै तडपिन्छ, तर त्यो वर्षभरिको सुखको अनुभव उसले गरेको हुँदैन। त्यो स्वाभाविक छ, किनकि मान्छे दुखी हुन चाहँदैन नि, त्यसैले सुख खोजिरहेको हुन्छ। त्यो सुख अब मनुष्यको निमित्त आवश्यक सुख के हो त्यो खोज्न आवश्यक छ। संसार चलाउनु पर्छ, संसार चलाउनुको निमित्त, परिवार चलाउनुको निमित्त, समाज चलाउनुको निमित्त हामीलाई अविद्याको आवश्यकता छ, भौतिक सम्पत्तिको आवश्यकता छ। त्यसको साथसाथै विद्याको पनि आवश्यकता छ, जुन विद्याबाट हामी स्थायी सुख प्राप्त गर्न सक्छौँ। स्थायी सुख प्राप्त नगरेसम्म हामीलाई शान्ति प्राप्त हुँदैन र त्यसको निमित्त ज्ञान प्राप्त गर्न आवश्यक छ। त्यो ज्ञान प्राप्त हुन्छ हामीलाई वेदको स्वाध्यायबाट। आज तपाईहरूलाई वेदको पुरा संस्कृत पढेर वेदको व्याख्या गर्नुहोस् भन्न सकिन्न, अवस्था पार गरिसक्यो। आज वेद जुन परम विद्वानहरूले लेखेका छन्, विद्वानहरूबाट जुन कुराहरू आएका छन्, जस्तो सत्य कुराको निरूपण वेदमा गरेका छन् विद्वानहरूले, त्यसको स्वाध्यायबाट हामी सत्मार्गमा लाग्न सक्छौँ, सत्य मार्गमा अगाडि बढ्न सक्छौँ।